कल्पना गरौँ त, एउटा हाई डेफिनेसन टिभी, लाखौं रङहरू अनि पुरै ग्राफिक्स इन्जिनलाई खुम्च्याएर एउटा बुढ्यौलाको नङ जत्रो ठाउँमा अटाउनु पर्यो भने के होला?
त्यो त सुन्दै अचम्म लाग्ने कुरा हो।
हो नि। आजको हाम्रो यस विस्तृत छलफलमा हामी ठ्याक्कै त्यस्तै एउटा प्रविधिको कुरा गर्दैछौँ। यो हो 1.44 इन्चको ST7035 SPI colour TFT LCD module.
नाम सुन्दा त निकै लामो छ।
हो, सुन्दा अलि लामो र प्राविधिक लाग्न सक्छ, तर आज हामी यसलाई एकदमै सजिलो भाषामा केलाएर हेर्नेछौँ।
एकदम। र आजको यो हाम्रो अध्ययनको मुख्य उद्देश्य भनेकै यस्ता साना प्राविधिक उपकरणहरूले कसरी ठूला ठूला आविष्कारहरूलाई सम्भव बनाउँछन् भन्ने बुझ्नु हो। किनभने यसको चुरो कुरो भनेकै यसले साना साना र कम क्षमताका कम्प्युटरहरूलाई पनि यति राम्रो डिस्प्ले चलाउन सक्ने बनाउँछ।
ए, भनेपछि ग्राफिक्सको मुख्य भारी यसले नै बोकिदिन्छ, होइन त?
हो नि। त्यसैले गर्दा सानो उपकरणले पनि नअड्किकन मजाले काम गर्न सक्छ।
अचम्म लाग्ने कुरा त के भने नि, यसको साइज जम्मा 1.44 इन्च छ। यसलाई एउटा चहिलो डिजिटल हुलाक टिकट भने पनि हुन्छ।
ठ्याक्कै त्यस्तै देखिन्छ।
तर फेरि यति सानो ठाउँमा पनि 128 बाई 128 पिक्सल अनि झन्डै 65,000 रङहरू हुन्छन्।
हो, त्यो एकदमै उच्च गुणस्तरको दृश्य हो।
तर अब यहाँनिर एउटा प्रश्न आउँछ के यति सानो ठाउँमा त्यति धेरै डाटा पठाउँदा त तारै तारको गुजुल्टो हुनुपर्ने होइन र? यो आर्डुइनो वा रास्पबेरी पाई जस्ता माइक्रो कन्ट्रोलरसँग कसरी जोडिन्छ त?
खासमा यहाँनिर नै एसपिआई अर्थात् सिरियल पेरिफेरल इन्टरफेसको जादु सुरु हुन्छ।
ए, त्यो भनेको के हो? अलि प्रश्न पारिदिनुहोस् न।
अब यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौँ हामीसँग डेटा पठाउनका लागि धेरै लेन भएको एउटा फराकिलो हाइवे छ, जसले धेरै ठाउँ ओगट्छ। त्यो भनेको चाहिँ पुरानो प्यारल कनेक्सन भयो। तर एसपिआई भनेको चाहिँ एउटा एकदमै छिटो कुद्ने सिङ्गल लेन एक्सप्रेसवे जस्तै हो।
ए, बुझे। भनेपछि धेरै तारहरू नजोडिकन एउटै बाटोबाट फटाफट डेटा जाने भयो।
एकदम सही। अब आर्डिनो जस्ता उपकरणहरूमा धेरै हात वा पिनहरू हुँदैनन् नि त।
हो, सीमित मात्र हुन्छन्।
यदि स्क्रिनले नै सबै पिनहरू ओगट्यो भने अरू सेन्सरहरू कसरी जोड्ने? एसपिआईले जम्मा तीन चारवटा पिन मात्र प्रयोग गर्छ, जसले गर्दा माइक्रोकन्ट्रोलरलाई अरू काम गर्न प्रशस्त खाली ठाउँ मिल्छ।
कति राम्रो प्रविधि! अनि मैले सुने अनुसार यो 3.3 भोल्ट र 5 भोल्ट दुवैमा काम गर्छ, जसले गर्दा ब्याट्रीको खपत पनि निकै कम हुन्छ।
हो, यसले थोरै ऊर्जामा पनि राम्रो काम गर्छ।
तर यहाँनिर मलाई अलिकति शङ्का लाग्यो है। इमान्दारीपूर्वक भन्नुपर्दा 1.44 इन्च भनेको त एकदमै सानो हो।
हो, एकदम सानो हो।
त्यति सानो स्क्रिनमा मेसेज पढ्न पनि गाह्रो हुन्छ नि। यति धेरै मेहनत गरेर तार जोड्नुभन्दा त सिधै ब्लुटुथबाट स्मार्टफोनमै डेटा पठाए भइहाल्यो नि, होइन र?
सुन्दा एकदम जायज तर्क हो, तर सबै ठाउँमा स्मार्टफोनको प्रयोग गर्नु भनेको एउटा सानो कमिला मार्न बन्दुक पड्काए जस्तै हो।
भनेपछि यो अलि ओभरकिल नै भयो।
हो नि। अब विचार गरौँ न, यसको तौल एकदमै हलुका हुन्छ, जताबाट हेर्दा पनि स्पष्ट देखिने भ्युइङ एङ्गल छ र एलइडी ब्याकलाइट पनि छ। मानौँ कसैले आफ्नो काम गर्ने टेबलमा एउटा सानो मौसमको जानकारी दिने उपकरण अर्थात् वेदर स्टेसन बनाउन खोज्दैछ वा मोटरसाइकलको लागि एउटा सानो ड्यासबोर्ड।
ए, त्यो त एकदमै काम लाग्ने कुरा भयो।
हो, त्यस्तो सधैँ अन भइराख्ने र छुट्टै काम गर्ने इम्बेडेड सिस्टम वा आइओटी डिभाइसमा स्मार्टफोन टाँसेर राख्न त मिल्दैन नि।
पक्कै पनि मिल्दैन।
त्यहाँ त यस्तै साना, कम ऊर्जा खपत गर्ने र सस्तो स्क्रिन नै चाहिन्छ।
ए, अब चाहिँ दिमागमा बत्ती बल्यो। भनेपछि यो ठुला मेसिनहरूभित्र लुकाइएका सासाना ड्यासबोर्ड वा घरमै बनाइने डिआइवाई प्रोजेक्टहरूको लागि एकदमै पर्फेक्ट छ।
एकदम पर्फेक्ट।
अब त मलाई पनि टेबलमा त्यस्तै एउटा वेदर स्टेसन बनाउन मन लागिसक्यो। तर अब नेपालको सन्दर्भमा कुरा गर्दा यस्तो प्राविधिक सामान खोज्न त निकै गाह्रो पर्छ होला नि।
पहिले पहिले गाह्रो हुन्थ्यो, तर अहिले परिस्थिति फेरिएको छ।
साँच्चै?
हो, सबैभन्दा रमाइलो कुरा त के भने यो प्रविधि अहिले नेपालमै पनि मजाले उपलब्ध छ।
ए हो र? मैले पनि कता कता सुनेकी थिएँ, घुम्ती पसल जस्ता स्थानीय अनलाइन स्टोरहरूले यस्ता सामानहरू सजिलै उपलब्ध गराएका छन्।
हो, घुम्ती पसलमै पनि यो पाइन्छ।
अझ उनीहरूले त देशभरि जहाँ पनि डेलिभरी दिन्छन् रे। काठमाडौँमा मात्र नभएर देशको जुनसुकै कुनामा बसेर पनि यस्ता सामान पाउनु भनेको त गजबको कुरा हो।
हो नि, जब कुनै हार्डवेयर सजिलै र सस्तोमा हात पर्छ, तब मात्र नयाँ कुराको विकास द्रुत गतिमा हुन्छ।
एकदम सही कुरा।
यो केवल एउटा स्क्रिन मात्र होइन, यो त आइडियालाई वास्तविकतामा बदल्ने एउटा सजिलो माध्यम हो।
साँच्चै नै। आजको यस अध्ययनबाट के प्रष्ट भयो भने यो सानो एलसिडी मोड्युल केवल एउटा डिस्प्ले मात्र होइन। कम ऊर्जा खपत, एसपिआई मार्फत सजिलो कनेक्सन र एकदमै स्पष्ट भिजुअलको कारणले गर्दा यसले साना उपकरणहरूलाई पनि निकै शक्तिशाली बनाउँछ।
एकदम। र यसै कुरालाई जोड्दै म अन्त्यमा एउटा प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
जसरी यस्ता साना र शक्तिशाली उपकरणहरू अनलाइन अर्डर गरेकै भरमा गाउँ-गाउँसम्म पुग्न थालेका छन्, अब सोच्नुहोस् त, जब एउटा स्थानीय विद्यार्थी वा निर्माणकर्ताले यसलाई सजिलै आफ्नो प्रोजेक्टमा जोड्न सक्छ, तब हाम्रा आफ्नै वरपरका स्थानीय समस्या समाधान गर्न कस्ता कस्ता नयाँ र अचम्मका उपकरणहरू बन्लान्, यस विषयमा पक्कै सोच्नुहोला।